हेलो गाइस, नमस्ते। म फेरि पनि तपाईहरुको अगाडि आएँ है। आज चाहिँ फेरि म के गर्छु भनेर भन्दाखेरि चाहिँ नि, एकछिन ल, यो मेरो यो निकाल्नु पर्यो अलिकति। के भयो भनेर भन्दा, फुल टाढो भयो। सो गाइस, आज चाहिँ हैन, welcome back to Salima's YouTube channel. आज चाहिँ म तपाईहरुलाई मेरो घरमा भएको के भनेर भन्दाखेरि व्हाइट कलरको प्लान्टहरुको बारेमा म तपाईहरुको अगाडि लिएर आएको छु हैन। र कतिलाई यो भिडियो नयाँ होला, कतिलाई पुरानो होला। सो तपाईहरुले हेरेर सेयर एन्ड सब्स्क्राइब चाहिँ गरिदिनुहोस्। फुलप्रेमीहरू हुनुहुन्छ भने एक लाइक चाहिँ जरुर गरिदिनुहोस्। फर्स्ट अफ अल टाइमलाई खेर नफाली हैन, यो प्लान्ट हेर्नुहोस्, यो देख्नुहुँदैछ हैन। यो चाहिँ मेरोमा मैले एउटा सो अफ गर्नुको लागि एउटा मात्रै ल्याएको हो, तर अब यो चाहिँ पैसा जस्तो देखिन्छ हैन। यो चाहिँ ग्रिन र व्हाइट मिसिएको एउटा प्लान्ट हो हैन। हेर्नुहोस् न, आजको भिडियोमा चाहिँ मैले यस्तो ल्याइरहेको छु हैन तपाईँको अगाडि। सो गाइस, हामी हेर्नेछौँ के के चाहिँ प्लान्ट चाहिँ मेरो घरमा छ हैन। अब फर्स्ट अफ अल त मैले तपाईँहरूलाई अरू पनि देखाउनु पर्ने हो, तर म यो देखाउँदैछु। यो देख्नुहुँदैछ, यो व्हाइट कलरको क्याक्टस, यो पनि हटहाउसमा राख्यो भने व्हाइट भएर आउँछ हैन। जान्नु पनि जरुरी रहेछ हैन, हामीले गर्नुपर्ने कुराहरू पनि छ। अनि क्याक्टससँगै यो पनि व्हाइट कलरको क्याक्टस है। सो गाइस, हेर्नुहोस् त कस्तो लाग्यो तपाईँलाई। यो पनि व्हाइट कलरको क्याक्टस है। क्याक्टसको काम हामी सकिहालौँ हैन। अब त्यस पछाडि म तपाईँहरूलाई अरू प्लान्ट देखाउँदैछु हैन। यो हेर्नेछौँ हामी। यो चाहिँ हैन, धेरैजनाले रातोमा कलेजी कलर, रातोमा ग्रिन मिसिएको देख्नुहुन्छ, तर मेरोमा चाहिँ भएको यी व्हाइटमा ग्रिन मिसिएको प्लान्ट छ। यसलाई पनि हामीले पटमा राखेर रोपेर भने चाहिँ यसले पनि एकदम घरको शोभालाई चाहिँ बढाउने रहेछ, एकदम माथि पुऱ्याउँछ। अनि अब अर्को यहाँनिर छ, यो के हो यो? हेर्नु त, यो हेर्नु त, यो टोटल व्हाइट छ। यो व्हाइट, यो पनि राम्रो हुन्छ है। यो पनि प्लान्ट हो, यो फुल्ने चाहिँ होइन, तर मेरोमा आजको भिडियोमा चाहिँ तपाईँलाई नफुल्ने एकदमै प्लान्ट मात्रैको भिडियो होइन। कतिजनाले चाहिँ मलाई फुल्ने फुलहरू रोप्नु नि भनेर भनिरहेको हुन्छ, अनि म होइन प्रायः जस्तो प्लान्टै रोप्ने गर्छु। र अर्को चाहिँ छ तपाईँको अगाडि यो पनि व्हाइट हो होइन। यसलाई पनि हामीले हटहाउसमा राख्यो भने अझै यसको निखार व्हाइट भएर आउँछ, मन पर्नु हुन्छ कि हुँदैन। अनि यो चाहिँ हो यी लाबरको बोट हो। मैले चाहिँ यसलाई जराको लागि चाहिँ मैले यसलाई चाहिँ अहिले बोतलमा पानीमा हालेको छु। ओ, जरा पनि आउँदो रहेछ। र होइन, यो पनि व्हाइट कलरको लाबर हो, नदेख्नुको लागि तजुकै छ। अनि अब अर्को कुरो यो हेरौँ, हेर्नु त गाइस, एकदम अहिले आजको भिडियोमा चाहिँ व्हाइट र ग्रिन मिसेको। खास गरी मैले व्हाइटलाई फोकस गर्छु, किनभने व्हाइट कलरले चाहिँ हाम्रो दिन पनि अब उज्यालो एउटा सेतोमा छ होइन, त्यही कारणले गर्दा व्हाइटलाई चाहिँ हामीले म फोकस गर्छु। हेर्नुहोस् गाइस, कस्तो लाग्यो तपाईँलाई यो प्लान्टहरू देखेर। र अब म अरू पनि म तपाईँलाई देखाउँछु होइन। अनि ओहो, यसको टुप्पीमै पक्रेँ मैले, सरी। यो हेर्नु त, यो एकदम साधारण प्लान्ट हो नि होइन, तर मैले चाहिँ यसलाई यसको भ्यालुएसन बढाउनुको लागि चाहिँ यसलाई चाहिँ मैले गमलामा रोपेर यस्तो बनाएको छ, घरमा राख्नुको लागि चाहिँ राम्रो हुन्छ। हेर्नुहोस्, यसले हो, हेर्नु त कस्तो राम्रो छ भएको छ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियो होइन, हेर्नुहोस्। अनि तपाईँहरू फुल प्रेमी हुनुहुन्छ भने तपाईँहरूको निम्ति चाहिँ यो एकदमै उपयोगी भिडियो छ। अब यो त अब मान्छेकोमा कमन टाइपको प्लान्ट हो, तर पनि यसलाई मैले भिडियोमा ल्याउनुको कारण चाहिँ यो व्हाइट छ, ग्रिनसँग व्हाइट प्याटर्न मिसिएको, र यो पनि राम्रो हुन्छ। आजको भिडियोमा चाहिँ व्हाइटको मात्रै कुरा आयो गाइस, तपाईँहरूलाई दिक्क पनि लाग्छ होला होइन, म एक्लै अब यसरी भिडियो गरिरहँदाखेरि। हेर्नु त यो, यसलाई चाहिँ हामीले नि हट हाउसमा राख्यो भने अझै यो चाहिँ व्हाइट भएर आउँछ। अहिले पानी पर्दैछ र रेनकोट ओढेर मैले यो भिडियो गरेको छु हो। सो तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियो जरुर कमेन्ट गरिदिनुहोस्। फुल प्रेमीहरूको निम्ति चाहिँ तपाईँहरूलाई एकदमै यो चाखलाग्दो हो। अब यहाँ हेर्नु न गाइस, यो पनि छ, व्हाइटै हो एकदम, यो टोटल व्हाइट हो। टोटल व्हाइट भन्नु त सक्दैन, यो व्हाइट हुन्छ। यसलाई मैले खुलियाम राख्दाखेरि चाहिँ यसले अलिकति मेरो यसको यो पानीले भिजेर पत्तामा लेउ आएको छ, तर यो हेर्दा पनि राम्रो हुन्छ। यसलाई बोन्साई गरेर मैले राखेको छु। सो गाइस, हामी हेर्नेछौँ कस्तो कस्तो प्लान्टहरू होइन हाम्रो मेरो घरमा चाहिँ छ व्हाइट कलरको। एकछिन पर्खिनुहोस् है, फेरि अलिक एक दुईवटा प्लान्टलाई अगाडि म ल्याउँछु। अनि यसलाई ल्याउँछु, यसलाई पछाडि, यसलाई अगाडि, यसलाई अगाडि, यसलाई अगाडि, यसलाई पनि अगाडि ल्याउँछु। तपाईँहरूलाई देखाउनुको लागि चाहिँ होइन, मैले यो भिडियो मैले एकदम जरुरी मैले गरेको छु। सो गाइस, हेर्नेछौँ यो कतिले देख्नु भएको, कतिले नदेख्नु भएको यो प्लान्ट हेर्नु त, यो व्हाइट कस्तो मजाको छ नि। यसलाई मैले गमलामा टक्कै राखेर बनाएको छु। हेर्नु त गाई, तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट लेखिदिनुहोस् है, आएर तपाईँले किनेर पनि लानु सक्नुहुन्छ। यो मैले सानो ल्याएको थिएँ, यसलाई त थुप्रो बनाएको छु मैले यसको त। र यो पनि व्हाइटसँग मिसेको छ। यसको प्याटर्न हेर्नु न, तपाईँहरूलाई अलिक छुँदा चाहिँ यसमा काँडा हुन्छ, अलिक जोगिएर छुनुपर्छ फुलहरूमा हो। अनि त्यसैको भेराइटी हो, तर यो अलिक दरिलो प्लास्टिकको जस्तो छ। यो चाहिँ व्हाइट कलरको, यी हेर्नु, यसमा पनि पुरै काँडा हुन्छ। ए कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? हेरौँ गाइस कस्तो हुन्छ होइन। गर्नु त पऱ्यो, घरमा बसेर केही न केही भए तापनि। ला यसको यो टुप्पै भाँचिसक्यो, नो प्रब्लम, किन छैन गाइस। हेर्नुहोस्, यो पनि इन्डोर प्लान्ट हो है, तर मैले चाहिँ अब बाहिर यसरी आजको सो अफ गर्नुको लागि मात्रै यो बाहिर राखेको छु मेरो युट्युब च्यानलमा। सो हेर्नुहोस् गाइस, यसलाई चाहिँ इन्डोर गऱ्यो भने अझै राम्रो यसको निखार सेतो आउँछ। अन्त अब अर्को जाउँ हामी, यो धेरैले देख्नु भएको, धेरैले नदेख्नु भएको होइन, कति नदेख्नेहरूको निम्ति पनि आजको भिडियो चाहिँ एकदमै उपयोगी लाभदायक छ। यहाँ हेर्नुहोस् त गाइस, यो होइन, मलाई चाहिँ घरमा बसेपछि चाहिँ होइन के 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 गरिरहनु मनपर्छ। ओ my God, यो त हुन त अब बिल्डिङतिर लाउँछ। यसलाई पनि मैले चाहिँ अब यसरी गमलामा रोपेर होइन, यसलाई लट्ठीको सहाराले ठाडो पारेको छु। यो पनि व्हाइटसँग ग्रिन मिसिएको छ। यो चाहिँ अब खासमा चाहिँ बिल्डिङतिर, ठुल्ठुलो बिल्डिङतिर चाहिँ यसलाई चाहिँ अब ह्याङ्गिङ प्लान्ट जस्तो बनाउँछ। ओहो my God. र गाइस एकछिन पर्खिनुहोस् है, फेरि अब अलिक टाढोमा भएँ होइन, माइकले मेरो अलिक तार छोटो छ, यहाँ राख्छु। अब म तपाईँहरूलाई अरू प्लान्टहरू देखाउँछु। तिम्रो तना हेर्छ जान्छ, तिम्रो तना हेर्छ। माइक खै, सो गाइस, अब चाहिँ अघिको जस्तै होइन, मैले बोन्साई गरेँ भनेर भने नि, यो पनि हो एउटा मैले बोन्साई गरेर बनाएको। ए देख्नुहुँदैछ नि तपाईँहरूले, ए हेर्नु त कस्तो देख्दैछ होइन तपाईँलाई, भिडियो हल्लियो होला के भयो होला। सो गाइस, यताबाट देखाउँछु। यसलाई मैले 4 वर्ष भयो यो बोन्साई गरेर मैले राखेको। अब चाहिँ हामी हेर्नेछौँ एकछिन ल गाइस, एकैछिनै। सो गाइस, अब फेरि अर्को हेर्दैछौँ है। अब अलिक खतरनाक कुरा चाहिँ आयो, के भनेर भन्दाखेरि अघि काँडा उड्ने भनेको थियो होइन, आइयो टाढाबाटै देखाएँ ल, यो काँडा छ यसमा चाहिँ होइन। यहाँ हेर्नु न, यो पनि ग्रिनमा चाहिँ के भएको छ, व्हाइट मिसेको प्लान्ट हो। यी अहिले यो मनसुन रेनमा चाहिँ यसले मजाले भाका फेरेको छ। अब यो सँगैको चाहिँ अब अर्कोपट्टि उतापट्टि देख्नुहुँदैछ, यो अलिकति जुम गरेँ मैले होइन, यो चाहिँ हो, यसको पनि टोटल वाट छ। अब यसको चाहिँ गमला हेभी भएर मैले उचाल्न सकिनँ होइन। अनि हेर्नुहोस् गाइस कस्तो लाग्यो तपाईँलाई होइन, यो प्लान्ट पनि एकदमै राम्रो, एकदमै राम्रो, टोटल राम्रो छ। सो गाइस होइन, आजको भिडियो चाहिँ मैले यति साह्रो दुःख गरेर पानीझरीमा तपाईँहरूको लागि होइन, पानीझरीमा मान्छेहरू बसिरहेको हुन्छ होइन, उहाँहरूको लागि चाहिँ मैले ल्याएको हो होइन। अब म तपाईँहरूलाई देखाउँदैछु र जरुर सब्सक्राइब चाहिँ गरिदिनु। यो व्हाइट मनी प्लान्ट हो होइन, हुन त अब यो चाहिँ मेरो यहाँ किराले खाइदिएको छ, पर हट हाउसमा चाहिँ यसको थुप्रै छ, मैले बोक्दाखेरि चाहिँ यो मात्रै लिएर आएँ होइन। यहाँ हेर्नुहोस्, यो व्हाइटसँग मिसिएको, ग्रिनसँग व्हाइट मिसिएको मनी प्लान्ट हो होइन। त्यस्तै प्रकारले यो पनि मनी प्लान्टकै भेराइटी हो। यो त अझै मेरोमा उतापट्टि सेतो छ र यो चाहिँ आएछ यहाँनिर। यहाँ हेर्नु त है, मन पऱ्यो तपाईँहरूलाई होइन। अब सो गाइस, तपाईँहरूले होइन एउटा एक लाइक र एक सब्सक्राइब चाहिँ जरुर तपाईँले गरिदिनुहोस्, किनभने मैले तपाईँहरूको निम्ति यत्रो दुःख गरेर भिडियो ल्याएको छु। यो सेन्सेभेरिया, ए हेर्नु त, यो पनि व्हाइट कलरको छ, ए टोटल व्हाइट छ। अनि यसलाई चाहिँ मैले अरूलाई चाहिँ गमलामा हालेको छु, सानसानो, अरूलाई पटमै छ। यो पनि टोटल ग्रिनसँग मिसेको यो सेन्सेभेरियाले चाहिँ एकदमै दामी काम गर्छ, अहिलेको फेमस प्लान्ट। अब तपाईँहरूलाई म देखाउँछु यो प्लान्ट। यो चाहिँ अब हुन त अब फ्याँकिसकेको, धेरै मान्छेले फ्याँक्छ, तर यसको भ्यालु बढाउनुको निम्ति यसलाई मैले पनि यो प्रसारणमा ल्याएको छु। अनि यसलाई हेर्नु त, यो पनि एकदम ग्रिनसँग व्हाइट मिसेको प्लान्ट छ होइन। राम्रो त होइन होला, तर पनि अब यसलाई मैले घरमा राखेको छु। अनि अब अर्को तपाईँलाई म देखाउँछु यो व्हाइट कलरको। ए यो त तपाईँहरूकोमा छैछ होइन, यो व्हाइट यो त तपाईँहरूकोमा छ होला, किनभने अहिले यो फेमस भएको छ। अनि म यहाँनिर हेर्नुहोस्, यस्तो मेरोमा यो यसको पनि पटैपट धेरै रौदा चाहिँ राम्रो देख्दो रहेछ। यसले त फुल्दा पनि वाइटै देख्दो रहेछ। सो गाइस, कस्तो लाग्यो तपाईँहरूलाई आजको मेरो भिडियो? अब सबभन्दा राम्रो प्लान्ट चाहिँ अब म तपाईँलाई के देखाउँदैछु भनेर भन्दाखेरि यो जापानिज भेराइटीको प्लान्ट हो एउटा होइन। यहाँनिर देख्नुहुँदैछ, यसलाई मैले 2-3 पट चाहिँ बनाएको छु भर्खर, यसलाई जाग्दैछ मेरो घरमा चाहिँ, अरूकोमा होला ठुल्ठुलो हट हाउसमा। र यो पनि एउटा वाइट कलरसँग प्याटर्न छ है, राम्रोसँगले हेर्नु त। अन्त अब लास्टमा चाहिँ म तपाईँहरूलाई यो मोस्टेरिया देखाउँछु। यो मोस्टेरिया ए सो गाइस, अहिले यो यसको भ्यालुएसन तपाईँहरूले जान्नुभएको छ होला होइन। मेरोमा अहिले 5-6 पट मात्रै छ, अस्ति मैले सेल गरिसकेँ। र यो पनि वाइट कलर भेराइटी, हेर्नु त यसको पत्ता, यो ओरिजिनल मोस्टेरिया हो। अनि यसलाई चाहिँ मैले यहाँनिर सोअपको लागि मात्रै लिएर राखेको हो होइन। अब सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो गाइस होइन? मैले तपाईँहरूको अगाडि एउटा इन्टरटेनिङ र एउटा इन्टरटेनिङ जससँगै एउटा महत्त्वपूर्ण भिडियो मैले राखेको छु। अनि अर्को लास्ट एउटा यहाँ पनि छोडेछ, यो पनि वाइटकै हो। यो ए वाइट, यसले यो चाहिँ ला कमिला लागेको छ। यो चाहिँ मैले उता यसको डन्ठा काटेर बनाएको छु, यसलाई अहिले यहाँ आएर मैले राखेको मात्रै हो। सो गाइस, यो पनि वाइटमै आउँछ होइन। सो गाइस, अरू थुप्रै वाइट कलरको मेरो भेराइटी छ होइन। अब के भन्नु भन्दाखेरि अब आजको भिडियोलाई यहीँ समाप्त गर्छु। र गाइस, तपाईँलाई कस्तो लाग्यो? मैले आज तपाईँलाई थुप्रै वाइट कलरमा मेरो घरमा भएको प्लान्टहरूको बारेमा बताएँ। अझै मेरो दुई तिनवटा थुप्रै छोडेको छ वाइटको, किनभने मैले सबैलाई यसमा संलग्न गर्न सकिनँ। सो आउने दिनमा फेरि पनि तपाईँहरूको अगाडि यस्तै रमाइलो रोमाञ्चक एउटा मिनिङफुल भिडियो लिएर आउन सकौँ। सो त्यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको मलाई साथ चाहिन्छ। So guys, please help me, support me होइन। आज म तपाईँको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु होइन। प्रतिदिन मैले भिडियो सेयर गर्दैछु, हाल्दैछु। सो तपाईँहरूले त्यसमा यसो हेरिदिने अनि सब्सक्राइब गरिदिने भन्ने आशा गर्दछु। So guys, thank you so much.